मलाई पत्रकारले हनुमान भने, मेरा पार्टीका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीलाई किन हिटलर भने भन्ने खालको शब्द प्रयोग गरेर सुर्य थापाले आज प्रतिनिधि सभामा आज गम्भीर आवाज उठाउनु भएको छ।
तपाईँले मिडियाका बारेमा मलाई नसिकाउनुहोस्, म तपाईँभन्दा धेरै पत्रकारिता गरेर आएको मान्छे हुँ।
होइन, हजुरले त पेड मिडिया भन्नुभयो नि त, कसलाई अङ्कित गर्न खोजे?
होइन, पेड मिडिया पनि छन्। हिटलर भनेर प्रधानमन्त्रीलाई भन्ने त्यो चाहिँ कुनै व्यावसायिक मिडिया हो।
मान्छे थर्काउने, सांसद थर्काउने, पत्रकार थर्काउने जुन तरिकाले अगाडि बढ्नुभएको छ, उहाँहरू पतनको दिशातर्फ गएको जस्तो मलाई लागेको छ।
तपाईँ फलानाको हनुमान हो भन्ने प्रश्न सोधिदिनु भयो, तानाशाह बन्न खोजेको यो प्रश्न, तपाईँ हिटलर बन्न।
मिडियाको कसैमाथि प्रश्न गर्ने अधिकार हुन्छ, प्रश्न गर्न पाउनुपर्छ।
सामान्य प्रधानज्यूको असहिष्णु चरित्रको चाहिँ निरन्तरताको रूपमा मैले माननीय सुर्य थापाज्यूको अभिव्यक्तिलाई लिएको छु। जे देखाएको छ त्यही भन्दा चाहिँ उहाँहरूलाई असहज महसुस भएको, तर सत्य पत्रकारहरूले चाहिँ वास्तवमा निष्पक्षता तटस्थताकै जगमा आफ्नो चाहिँ अब भूमिका निर्वाह गर्नुभएको छ भन्ने हामीलाई लाग्छ।
प्रश्नका जब जवाफ आउँदैनन् भने यी खालका कुतर्कहरू आउन सक्छन्। एउटा निर्वाचित सांसदले गरेको प्रश्न उत्तर कार्यक्रममा नि उस्तै छ, दिन्न उत्तर भन्दिनँ होइन, छ नि त शैली गजबको, अनि त्यो शैली बाहिर पनि देखिया हो।
एकजना सांसदले बोलेको विषयमा अर्को सांसदसँग प्रतिक्रिया लिइराख्नु राम्रो होइन।
होइन, हजुर सत्तामा हुनुहुन्छ त्यसले गर्दाखेरि।
सुन्नुहोस् न, होइन, त्यसैले उहाँले सोधेको प्रश्न विषयमा प्रश्न सोध्ने हो भने उहाँसँगै सोध्नुहोस्, उहाँले कुन तात्पर्यले किन बोलेर बोल्नुभयो। जहाँसम्म मलाई के लाग्छ भने म प्रेस स्वतन्त्रतामा विश्वास गर्छु।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आज प्रतिनिधि सभाको बैठकमा नेकपा एमालेका माननीय सांसद सुर्य थापाले पत्रकारहरूले हिजो किन सदन बाहिर हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीलाई हिटलर भनेको यो अनुशासनहीन काम भयो भनेर आज हङ्गामा खडा गरेका छन्। त्यति मात्र भनेका छैनन् सुर्य थापाले, सभामुख महोदय, पत्रकारहरूले एउटा कोड अफ कन्डक्ट, आफ्नो आचार संहिता र मर्यादालाई भुलेर अनुशासनहीन प्रधानमन्त्री जस्तो एउटा व्यक्तिलाई त्यस किसिमको शब्दबाण प्रयोग गर्न पाइन्छ? सभामुख महोदय, अब पत्रकारहरूलाई सदनमा कसरी हो व्यवस्थित गर्नु पर्यो। मलाई पनि एकजना पत्रकारले हनुमान भनेका थिए, अर्थात् मलाई पत्रकारले हनुमान भने, मेरा पार्टीका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीलाई किन हिटलर भने भन्ने खालको शब्द प्रयोग गरेर सुर्य थापाले आज प्रतिनिधि सभामा आज गम्भीर आवाज उठाउनु भएको छ। त दर्शकवृन्द, हिजोको घटना यहाँहरूलाई जानकारी नै छ। स्वतन्त्र माननीय सांसद प्रभु शाहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रश्न गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले जवाफ नदिकन, 8वटा प्रश्नको जवाफ नदिकन बाहिरिँदै गर्दा हिजो नै पत्रकारहरूले हिजो नै यहाँनिर प्रधानमन्त्री केपी शर्मा ओलीलाई तपाईँ हिटलर शैलीमा गएको हो भन्ने प्रश्न गरेकै थिए, यहाँहरूले हेरिसक्नु भएको छ। त्यति मात्र होइन, अर्का एकजना पत्रकारले के सरकार भ्रष्टाचारी जोगाउन लागेको हो, किनभनेदेखि बाँसबारीको जग्गाको विषयमा मुद्दा नचलाउने निर्णय किन सरकारले गर्दैछ, अर्थात् अहिलेको वर्तमान सरकारलाई आफ्ना नजिकका छेउछाउका व्यक्तिहरूका विषयमा उठेका मुद्दा र काण्डमा अब कुनै पनि मुद्दा नचलाउने भनेर जसरी एकपछि अर्को गर्दै निर्णय गरिरहेको छ, त्यसैलाई टेकेर ती पत्रकारले प्रश्न गरेका थिए। र त्यो विषयमा आज हामीले सदन बाहिर आएपछि सुर्य थापालाई पनि पत्रकारहरूले प्रश्न गरेका छन्। माननीयजी, तपाईँले पेड पत्रकारहरूले, सुर्य थापा माननीयज्यू, तपाईँले पेड पत्रकार अर्थात् पैसा लिएर पैसामा बिकेका पत्रकारहरूले हामीलाई सुनियोजित रूपमा चाहिँ यो खालको प्रश्न गरे भन्ने गम्भीर आरोप लगाउनु भयो। हामी पत्रकारलाई तपाईँसँग के प्रमाण छ, कुन चाहिँ पत्रकारले पैसा खाए भन्ने सम्मको प्रश्न गर्दा सुर्य थापाले भनेका छन्, पत्रकारिता मलाई नसिकाउनुहोस्। यो खालको जवाफ आज पत्रकार माझ सुर्य थापाले दिएका छन्। तर दर्शकवृन्द, नेकपा एमालेकै माननीय सांसद रघुजी पन्तले भनेका छन्, केवल पत्रकारले यो खालको खराब प्रश्न गर्यो भनेर नेताहरूले पन्सिन मिल्दैन। नेताहरू पनि अनुशासित हुनुपर्छ, राजनीतिक दल पनि अनुशासित हुनुपर्छ, पत्रकारहरू पनि अनुशासित हुनुपर्छ, हामी सबै अनुशासित हुनुपर्छ। राजनीतिक दल र नेताहरूले चाहिँ जे पनि भन्न पाउने अनि पत्रकारलाई मात्रै आरोप लगाएर पन्सिन मिल्दैन भनेर रघुजी पन्तले भनेका छन्।
त्यस्तै गरी सत्तारूढ दल नेपाली कङ्ग्रेसका माननीय सांसद रामहरि खतिवड़ालाई पनि प्रश्न गरिएको छ। आज सुर्य थापाले हिटलर भन्ने शब्द पत्रकारले प्रयोग गरे प्रधानमन्त्रीलाई भन्दै जसरी आपत्ति जनाए, यसमा कङ्ग्रेसको के छ धारणा भन्दा रामहरि खतिवड़ाले भनेका छन्, पत्रकारहरूले प्रश्न गरेकै भरमा तपाईँहरूलाई कडाइ गरिँदैन, नियन्त्रण गरिँदैन, यो असम्भव छ। पत्रकारले प्रश्न गर्छ, तर तपाईँहरूले शब्द चयन गर्दाखेरि तपाईँहरूको चयन गर्ने राइट्स हो, राम्रो शब्दहरू सके जति राम्रै प्रयोग गर्नुहोला भन्दै रामहरि खतिवड़ाले पनि आज सुर्य थापाको सदनप्रतिको जुन अभिव्यक्ति थियो त्यसमा खासै समर्थन गरेनन् रामहरि खतिवड़ाले। र त्यस्तै गरी नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलासँग पनि त्यहाँनिर सवाल जवाब भएको छ। महेश बर्तौलाले पनि सबैजना संयमित हुनुपर्ने खालको तर्क दिएका छन्। त दर्शकवृन्द, त्यस्तै गरिकन हामी स्मरण गरौँ, त्यस्तै गरिकन यो नेकपा समाजवादी अर्थात् माधव कुमार नेपालको पार्टीका माननीय सांसद मेटमणि चौधरीसँग पनि आज पत्रकारले प्रश्न गरेका छन्, तपाईँले त ओली प्रवृत्तिलाई हिटलर प्रवृत्ति भनेर पहिला पनि भन्नुहुन्थ्यो, तर हिजो पत्रकारले हिटलर भन्ने शब्द चाहिँ प्रयोग गर्दाखेरि जुन खालको आवाज सुर्य थापाले माननीयले उठाउनुभयो, यसमा तपाईँको के प्रतिक्रिया छ भन्ने उसमा मेटमणि चौधरीले कडा प्रतिक्रिया दिएका छन्। दर्शकवृन्द, मेटमणि चौधरीको कडा प्रतिक्रिया पनि आज हामी प्रस्तुत गर्नेछौँ। त्यस्तै गरी माओवादी केन्द्रका माननीय सांसद लेखनाथ दाहालले पनि यो विषयमा प्रतिक्रिया दिएका छन्। त्यस्तै गरिकन हरि ढकाल माननीय राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसदले पनि प्रतिक्रिया दिएका छन्। त दर्शकवृन्द, अब यहाँहरू समक्ष हामी आज यो विषयमा हङ्गामा भएको छ, एक अर्काले यहाँनिर प्रतिक्रियाहरू दिएका छन्, तर सुर्य थापाजीको माननीय ज्यूको त्यो भनाइप्रति सत्तारूढ दलकै माननीय सांसदहरूले पनि पत्रकारको विषयमा उठाएको प्रश्नमा समर्थन गरेका छैनन् दर्शकवृन्द। त्यसैले गर्दाखेरि अब यो विषय कसरी अगाडि बढ्छ, सुर्य थापाले यो किन उठाए, यत्तिको चित्त दुखाइ किन भयो, तर हामी चाहिँ के भन्छौँ भने सबैजना संयमित हुनुपर्छ, सबैजना अनुशासित हुनुपर्छ, तर राजनीतिक दल र सरकार माननीय सांसदहरू पनि अनुशासित हुनुपर्छ, पत्रकारहरू पनि अनुशासित हुनुपर्छ। तर सरकार चाहिँ अनुशासनमा बस्यो कि बसेन, जनताको लागि पब्लिकको लागि चाहिँ सर्भिस डेलिभरी राम्रोसँग गर्यो कि गरेन, विभिन्न खालका काण्डका कुराहरू आएका छन् त्यसमा अनुसन्धान गर्यो कि गरेन, आफ्ना छेउछाउका जोडिएका व्यक्तिहरूको चाहिँ मुद्दाहरू विथड्र गर्यो कि गरेन लगायतका विषयहरू आज जनताले पनि वाच गरिरहेका छन्, हेरिरहेका छन्। त्यसैले गर्दा पत्रकारहरूलाई गाली गर्नुभन्दा, पत्रकारहरूलाई नियन्त्रण गर्नुभन्दा सरकारले पब्लिकको लागि, देश र जनताको लागि राम्रो काम गरे भइहाल्यो नि भन्ने हामी यही आग्रह गर्न चाहन्छौँ। त दर्शकवृन्द, अब हामी यहाँहरू समक्ष आजका सदन बाहिरका गतिविधि र यही विषयमा जुन किसिमका प्रतिक्रियाहरू आएका छन् हामी क्रमैसँग प्रस्तुत गर्दैछौँ।
साथीहरूदेखि एकदम रिसाउनु भएको छ।
मिडिया सबै मिडियाकर्मी होइन, जो जसले दुरुपयोग गरेका छन् तिनीहरूलाई भनेको हो,
पेड मिडिया पनि आउँदो रहेछ संसद भवनमा भन्नुभयो तपाईँले, कसलाई कसरी कसलाई अङ्कित गरेर भन्नुभयो त्यो कुरो चाहिँ बताइदिनु न।
आइराखेका छन् त होइन। पेड मिडिया पनि छन्, अरूका कुरा बोकेर आउने त पेड मिडिया त भन्ने
अरूको कुरा होइन, हाम्रो कामै कुरा बोक्ने हो। तपाईँहरूको सबैको जुन चाहिँ नेपालको राष्ट्रिय दलहरू छन् नि,
होइन। तपाईँले मिडियाका बारेमा मलाई नसिकाउनुहोस्, म तपाईँभन्दा धेरै पत्रकारिता गरेर आएको मान्छे हुँ होइन।
होइन? हजुरले त पेड मिडिया भन्नुभयो नि त, कसलाई अङ्कित गर्न खोजे हो?
पेड मिडिया पनि छन्। हिटलर भनेर प्रधानमन्त्रीलाई भन्ने त्यो चाहिँ कुनै व्यावसायिक मिडिया हो
हजुरले एउटा चित्त दुखाउनु भयो हनुमान पनि भन्ने भनेर तपाईँलाई त्यो कुरा त्यतिखेर तपाईँले चाहिँ
होइन। त्यसो सोध्ने पनि
त्यतिखेर त्यो कुरा उठाइदिनु भएको हुन्थ्यो नि त, त्यो गलत
त्यतिखेर चाहिँ किन तपाईँले कुरा उठाउनु भएन?
त्यसो भन्ने साथीहरू पनि हुनुहुन्थ्यो, त्यो जवाफ मैले दिएको छु।
कुरा हो।
मिडियाको दुरुपयोग नगर्नुहोस्, यति मात्रै हो। तपाईँहरू संविधान कानुन र आचार संहिता बाहिर हुनुहुन्न।
हो, सबै कोही पनि छैन संविधान ऐन कानुन कोही पनि छैन, त्यसमा डिबेटै भएन त्यसमा।
संविधान कानुन र आचार संहिता बाहिर कोही छैन। तपाईँहरू अरूलाई प्रश्न गर्ने आफू चाहिँ बाहिर हुनुहुन्छ।
मिडियाको विषयवस्तुलाई चाहिँ उठाइएको छ, पत्रकारहरूले जानेनन् या प्रश्न गर्ने भएन, प्रश्न किन गरेको भन्ने कुराहरू उठेको छ, जसरी सत्तापक्षले उठाएको छ। यसमा तपाईँको धारणा चाहिँ स्पष्ट भनिदिनुहोस् त के हो?
नै उहाँहरूको कुरा के हो भने उहाँहरूलाई प्रिय लाग्ने शब्द मात्रै सुनिदिनु पर्ने, उहाँहरूलाई मन परेका व्यक्तिले मात्रै भन्नुपर्ने, त्यो भयो भने उहाँहरूलाई राम्रो लाग्छ। अन्यथा उहाँहरूभन्दा फरक प्रकारको प्रश्न आयो भने उहाँहरूले त्यसलाई बेठिक तरिकाले लिनुहुन्छ। सम्भवतः उहाँहरूलाई बहुदलीय व्यवस्था के हो, बहुदलीय व्यवस्थाभित्र पनि पक्ष विपक्ष हुन्छ, मेरो दृष्टिकोणभन्दा फरक दृष्टिकोण भएका मान्छेहरू छन्, समाज छ, मनोविज्ञान छ भन्ने पनि चेतना नभएका पार्टीका कार्यकर्ता जस्तै मलाई लाग्छ उहाँहरूलाई। त्यो समेत चेत छैन।
त्यसो उहाँहरूले एउटा आरोप लाउनु भयो कि यहाँ चाहिँ पेड मिडियाहरू आए, तपाईँहरूले किनेर ल्याउनु भएको हो यहाँ मिडिया?
यस्तो छ, बहुदलीय व्यवस्था भनेको आफूलाई मन लागेका व्यक्तिलाई भोट हाल्ने कुरा अथवा आफूलाई मन लागेका कुराहरू विषयहरू सोध्न पाउने, उब्जाउ गर्न पाउने, जिज्ञासाको रूपमा राख्न पाउने, त्यसको जवाब सरल तरिकाले पो दिने हो त। एकदमै पौथे जोरी खोज्ने तरिकाले प्रस्तुत हुने कुरा, धम्काउने कुरा, थर्काउने कुरा यो बहुदलीय व्यवस्थाको मर्म भावना विपरीतको कुरा हो। यो कुरा उहाँहरूलाई तपाईँहरूले नै सम्झाइदिनुपर्छ अच्छा तरिकाले।
उहाँहरूले त मिडियालाई नै बन्देज लाउने अब सुरसार गर्दै हुनुहुन्छ होइन? त्यसमा त हामीले भन्दा पनि तपाईँहरूले चाहिँ अब प्रतिपक्षमा हुनुहुन्छ, उहाँहरूले आरोप पनि लाउनु भएको छ पेड मिडियाहरू आए भनेपछि प्रतिपक्षले किनेर लिएर आएको हो कि मिडियाहरू के हो खासमा कुरो? तपाईँहरू त त्यहाँ संसदभित्र हुनुहुन्छ, आवाज सुन्दै हुनुहुन्छ, रेकर्डमा रहेका कुराहरू छन्, उहाँहरूले दिनुभएको अभिव्यक्तिहरू त्यहाँ छ।
मैले पहिलेदेखि तपाईँहरूले पनि नोटिस गरिराख्नु भएको छ, केपी ओली भन्ने मान्छे यो मुलुकलाई निरङ्कुशतातर्फ अगाडि लाने प्रयास गरिरहेछन्। यसको लागि संसदीय प्रणाली भएको व्यवस्था यिनी मास्न खोज्छन्। मास्नको लागि किन मास्न खोजिरहेछन् भन्ने कुरा निरङ्कुशतातर्फ मुलुकलाई लाने प्रयास हो। निरङ्कुशताको एउटा क्यारेक्टर या विशेषता के हो भने मिडियामाथि प्रतिबन्ध लगाउने कुरा, जनताहरूको मुखमा ताला लाउने कुरा। सम्भवतः यही कारणले उहाँहरूले मिडियामाथि नियमन होइन नियन्त्रण गर्न खोजिराख्नु भएको छ। थर्काउने हेर्नुहोस् त, जोसुकै एमालेका मान्छे या सांसद जोसुकै मान्छे थर्काउने, सांसद थर्काउने, पत्रकार थर्काउने जुन तरिकाले अगाडि बढ्नु भएको छ, उहाँहरू पतनको दिशातर्फ गएको जस्तो मलाई लागेको छ।
आज जसरी मान्य सुर्य थापाले आवाज सदनमा उठाउनु भयो, यसले चाहिँ सामाजिक सञ्जालको बाछिटा एउटा चाहिँ फालेको जस्तो अनुभव गर्नुभएको तपाईँहरूले?
उहाँहरूले अहिले पनि हामी नै सबथोक हो, हाम्रो विरोधमा कसैले बोल्यो भने यही तरिकाले देखाइदिन्छौँ भन्ने एकदमै त्यो खालको मनोविज्ञान, एकदमै दादागिरी, अर्को शब्दमा भन्यो भने गुन्डागर्दी तरिकाको प्रस्तुति हो।
संसदमै गुन्डागर्दी भइरहेछ होइन माननजी?
संसदमा त्यसरी बोल्छन्, त्यसरी भन्छन्, पुरा पाखुरा देखाउँछन् भने योभन्दा ठुलो गुन्डाहरू अर्को को हुन सक्छ? त्यसले गुन्डागर्दी शैलीमा प्रधानमन्त्री पनि त्यस्तै, बाउ पनि त्यस्तै, छोराहरू पनि त्यस्तै, नातिहरू पनि त्यस्तै। यो त लाइक फादर लाइक सन भन्छ नि, जस बाप तस पुत, त्यही तरिकाले सानादेखि ठुला, ठुलादेखि साना सबैले त्यही तरिकाले आफूलाई प्रस्तुत गरिरहेछन्। यो भनेको उनीहरूको पतनको दिशातर्फ अगाडि बढेको हो भन्ने बुझ्नुपर्छ।
हस्, धन्यवाद तपाईँलाई।
ल हस्।
म मिडियालाई सत्ता पक्ष र प्रतिपक्षका रूपमा हेर्न चाहन्न।
खुट्टा खुट्टा।
सरकारको चौथो अङ्ग भनेर हामीले भनेका छौँ। वास्तवमा दुईटा कुरा साह्रै संवेदनशील हुनुपर्छ, एउटा न्यायपालिका, एउटा प्रेस। कसैको पनि चरित्र हत्या गर्ने र कसैमाथि पनि आघात पुग्ने काम मलाई यही दुईटा कुराले गर्दैन, न्यायपालिका र मिडियाले गर्दैन भन्ने म यसमा शाश्वत विश्वस्त छु र यसमा म जहाँ पनि प्लिड पनि गर्दछु। मिडियाको कसैमाथि प्रश्न गर्ने अधिकार हुन्छ, प्रश्न गर्न पाउनुपर्छ, त्यसको जवाफ दिने पनि सक्नेले जवाफ पनि दिनुपर्दछ। तर सबै आफू चोखो मिडिया मात्रै गल्ती हो भन्ने र मिडिया मात्रै चोखो आफू मात्रै गल्ती हुँ भन्ने पनि हुँदैन। सत्य तथ्य समाचारका लागि मिडियाहरूले पनि न तेरो न मेरो तथ्य र निष्पक्ष रूपमा गर्नुपर्छ, तटस्थ र निष्पक्ष रूपमा। अहिले क्वेसन सोधेका भरमा कसैलाई फलानुमाथि अङ्कुश लाउनुपर्छ भन्ने पक्षमा म चाहिँ छैन। धन्यवाद।
तर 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 जसरी चाहिँ उहाँले भन्नुभयो एक किसिमले चाहिँ पेड मिडियाहरू आए या त फेरि चाहिँ प्रायोजित मिडियाहरू आए, के सत्ता पक्षले चाहिँ के भान गरिरहेछ?
होइन, मलाई त्यो जानकारी छैन।
प्रतिपक्षले पेड गरेर ल्याएको मिडियाहरू हो
म आफूले आजसम्म कुनै मिडियालाई न पेड गरेको छ न मिडियाले कसैलाई पेड गरेको छ, यो जानकारी मलाई छैन।
होइन, उहाँले भन्न खोज्नु भएको चाहिँ के हो?
धन्यवाद।
पेड मिडियाहरू आए
भनेको
उहाँले
भनेर भन्नु।
प्रतिपक्षले परिचालित गर्यो भन्ने उहाँलेको भान हो कि के हो?
होइन, उहाँलाई भन्न खोजेको कुरा उहाँबाटै सुन्नु होला। मैले चाहिँ अहिलेसम्म मिडिया पेड र अनपेड भन्ने थाहा छैन। धन्यवाद।
यसो छ साथीहरू, यो चाहिँ संसद परिसर हो। संसद परिसर र संसद चाहिँ एउटा मर्यादाबाट चल्छ।
ओके,
यहाँ हरेक सांसदहरू पनि एउटा संसदीय मर्यादामा रहनुपर्छ। संसदका सचिवालयका सबै कर्मचारी साथीहरू पनि त्यो मर्यादामा रहनुपर्छ। सुरक्षाकर्मी र मर्यादा पालकहरू पनि संसदीय नियमावली र एउटा संसदीय एउटा मर्यादामा रहनुपर्छ। त्यो सँगसँगै तपाईँहरू मिडिया पनि यो संसदको एउटा महत्त्वपूर्ण पाटो हो। आचार संहिता र मर्यादा कायम गर्ने कुरा, अनुशासनमा रहने कुरा यहाँहरूको पनि दायित्वभित्र पर्छ।
त्यो त सबैले पायो।
फेरि तपाईँहरू त झन् अब आफैमा पनि एउटा मिडियाकर्मी भएपछि यो कुरालाई बढ्ता ख्याल गर्नुपर्ने हो।
हिजोको विषय केही अशोभनीय घटना भएकै हो। त्यो कुरा हिजो त्यहीँ नै हामीले विषयवस्तु राख्ने क्रममा पनि मैले पनि ध्यानाकर्षण गराएँ, सम्बन्धित साथीले त्यसलाई रियलाइज पनि गर्नुभएको छ भन्ने मैले महसुस गरेको छु। संसद एउटा सार्वभौम संसद, यसमा चाहिँ अब विभिन्न हिसाबले प्रश्नहरू मान्यजीहरूले उठाउन सक्छन्। राम्राका लागि खबरदारी गर्नुपर्ने कुरासँग जोडेर पनि गर्छन्। कतिपय राम्रा व्यवस्थाहरू उपयुक्त ढङ्गबाट निर्माण होस् भन्नका लागि पनि गरिएको हुन्छ। त्यसले गर्दा यहाँ मिडियाकर्मी तपाईँ साथीहरूलाई के चाहिँ म आग्रह गर्न चाहन्छु, तपाईँहरूलाई निषेध गर्ने, तपाईँहरूलाई प्रतिबन्धित गर्ने, तपाईँहरूको चाहिँ रोजीरोटीमाथि नै प्रहार गर्ने गरेको हो। कसैको यहाँ व्यवहार प्रदर्शन हुने, अभिव्यक्ति हुने, त्यस्तो हेलो होचो हुने त्यस्तो अवस्था यहाँ छैन, हुँदा पनि भएको छैन। यो कुरा चाहिँ यहाँहरूले पनि महसुस गर्नु जरुरी छ। त्यसले गर्दाखेरि राम्रा गर्नेहरूलाई प्रवर्धन गर्ने, संरक्षण गर्ने, काहीँ कतै अनुशासनहीनता भयो भने त्यसलाई ध्यानाकर्षण गराउने कुरालाई सँगसँगै लैजानुपर्छ। सांसदहरू र मिडियाकर्मीहरू चाहिँ हामी एउटै सिक्काका दुईटा पाटोहरू हो भन्ने हिसाबले लैजान जरुरी छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ केही सांसदहरूले भनिने गरेका हामीले पनि सुनेका छौँ। बाहिर निस्किने क्रममा कतिपय अलि अशोभनीय प्रश्नहरू सोध्नुभयो, सोधियो भन्ने गुनासोहरू पनि आएको छ। त्यस्तो कुराहरू चाहिँ सम्बन्धित साथीहरूले नै सोच्ने कुरा भयो। त्यसले गर्दा म यति चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु, सार्वभौम संसदमा कतिपय सांसदहरूले राम्रा विषयहरू उठाएका कुरालाई तपाईँहरूले नै सकारात्मक रूपमा लिनुपर्छ र तपाईँहरू सबै, मैले दोहोऱ्याएर भन्न चाहन्छु, तेर्याएर भन्न चाहन्छु, राम्रो मनसायले हामी सांसदहरूका भावनाहरूलाई पनि जनताको दैलो दैलोमा पुर्याउने कुरा तपाईँहरूले भूमिका खेलिरहनु भएको छ।
जस्तो कि मान्यज्यू, तपाईँले भने जस्तो एउटा न्युट्रल र एबिसीलाई फलो गरेर मिडियाकर्मीहरूले आफ्नो सूचना सम्प्रेषण गर्नु उनीहरूको उत्तरदायित्व हो, त्यो गर्नु पनि पर्छ, कर्तव्य पनि हो।
हजुर,
तर त्यो गर्ने क्रममै तपाईँहरूले जसरी एउटा चाहिँ आक्षेप के लगाइदिनु भयो भन्दा आज यी मिडियाकर्मीहरू चाहिँ सत्ता पक्षभन्दा पनि प्रतिपक्षको चाहिँ मुखपत्र भए, प्रतिपक्षले परिचालित गरेर लिएर आए या फेरि पैसा तिरेर लिएर आए भन्ने कुरा जुन भन्नुभयो, तपाईँहरू प्रतिपक्षमा हुँदाखेरि पैसा तिरेर मिडियाकर्मीहरू बोलाउनु पर्थ्यो हो?
तपाईँहरूलाई यति भन्न चाहन्छु मित्र, अब तपाईँ एउटा आफैमा एउटा साइन्स ब्याकग्राउन्डबाट आएको एउटा राम्रो विद्यार्थी हो तपाईँ। तपाईँहरू जस्तो साथीले गर्ने प्रश्नमा पनि मैले पहिला पहिला पनि यसो हेरिराखेको छु। कहिलेकाहीँ हामी आग्रह गर्छौँ सकेसम्म तपाईँहरूसँग चाहिँ जनताले पनि सकारात्मक पक्ष अपेक्षाहरू तपाईँहरू मार्फत सूचनाको अपेक्षा गरेका हुन्छन्। तपाईँहरूलाई आम रूपमा सबैलाई त्यसरी लक्षित गरेर प्रश्नहरू उठेको छैनन् भन्ने ढङ्गले बुझिदिनुहोस्। केही कमजोरीहरू भएको कुरा रियलाइज गर्नुहोस्। त्यसकारण संसदको परिसरमा चाहिँ संसदीय मर्यादालाई हरेक मान्छेले जसरी जसरी म सांसद बस्नुपर्छ त्यसै गरी यहाँहरू पनि बस्नुपर्छ भन्ने ठान्नुपर्छ। त्यसले गर्दा हामी एउटै यो संसदको एउटा अङ्गभित्र पर्छ। हामी सांसद होला, सचिवालय होला, मिडियाकर्मी पनि होला। त्यसले गर्दाखेरि तपाईँहरूले यसलाई सहज ढङ्गबाट आफ्ना कामहरू गरिरहनु भएको छ। हामीले पनि यसलाई सहज ढङ्गले तपाईँहरूसँग भेट्दाखेरि ढुक्क फिल त गराउनु पर्यो नि साथीहरू। तपाईँहरूसँग भेट्दाखेरि हरेक सांसदहरू पर पर हुनपर्ने परिस्थिति नबनाउनुहोस् न। हामी तब तपाईँहरूलाई देख्दा साथ मलाई एउटा ढुक्क के फिल हुन्छ भने तपाईँहरूसँग बोल्दाखेरि मेरा राम्रा कुराहरू जनताका बिचमा पुग्छन्, तपाईँहरूले आफू अनुकूलको चाहिँ टाइटल बनाउनुहुन्न भन्ने विश्वास राखेरै यो गरिन्छ भने आम सांसदहरूले पनि त्यो चाहिँ यहाँहरूको तर्फबाट पनि गराउनु पर्यो। तपाईँहरूको अधिकारका बारेमा कतिपय कानुनी प्रबन्धहरूलाई व्यवस्थित गर्ने कुरामा तपाईँहरू एउटा स्टेक होल्डर हो, तपाईँहरूका कन्टेन्टहरू कन्सर्नहरूलाई पनि हामी बोकेर हिँड्छौँ भने सांसदहरूलाई पनि कतिपय सांसदहरूका कतिपय विषयहरू जिज्ञासाहरूलाई पनि तपाईँहरूले त्यही ढङ्गले मर्मतको साथ बुझिदिनुपर्छ कि जस्तो लाग्छ। तपाईँहरूले सोच्ने कुरा हो। मैले फेरि पनि भन्न चाहन्छु, यो संसद परिसरमा हामीले गर्ने हरेक गतिविधिहरूलाई चाहे सांसदले होस् चाहे तपाईँ मिडियाकर्मी साथीहरू हुन्, हामीले एउटा चाहिँ मर्यादाको सीमामा सबै रहनुपर्छ भन्ने आग्रह हो। कसैलाई मतलब चाहिँ प्रतिबन्ध लगाउने, तपाईँहरूलाई चाहिँ एकदम निषेध गर्ने, तपाईँहरू कोही पनि होइन दोस्रो दर्जा तेस्रो दर्जाको जस्तो व्यवहार गर्ने यो मनसाय कसैको पनि छैन साथीहरू। तपाईँहरू त म फेरि पनि भन्छु, आज मूलधारका मिडियाहरूभन्दा तपाईँहरू त जनताको दैलो दैलोमा पुग्ने मिडियाहरू हुन् तपाईँहरू। तपाईँहरूलाई त हामीले प्रवर्धन गर्नुपर्छ। यति आग्रह के हो भने तपाईँहरूको पनि त काँधमा दायित्व त छ नि साथीहरू। यो व्यवस्थाको स्ट्रेन्थेन गर्नका लागि आज कयौँ मान्छेहरूले तपाईँहरूले गलत कुरालाई खबरदारी गर्दै गर्दा गलत कुरालाई चाहिँ प्रवर्धन गर्ने कुरा त नगरिदिनुहोस् न भन्ने आग्रह हाम्रो हुने कुरालाई अन्यथा लिन हुँदैन। यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। यसै गरी अगाडि बढौँ।
त्यसमा हामी हाम्रो प्रतिबद्धता जनाउँछौँ समग्र रूपमा सबैले, तर तपाईँहरूले पनि एउटा प्रतिबद्धता जनाउनु पर्यो कि के हामी प्रतिपक्षबाट परिचालित हो भनेर त्यसलाई पुष्टि गरिदिनु पर्यो या त फेरि त्यसलाई चाहिँ त्यो शब्द फिर्ता लिनु पर्यो।
धन्यवाद। हजुर, हो, हजुर, होइन, त्यो कसैले भनेको छैन। नो नो, सुन्नुहोस् है, त्यो कसैले पनि भनेको छैन भन्ने कुरा पनि होइन। केही केही मान्छेहरूका आफ्ना आफ्ना स्वभावजन्य चाहिँ विषयवस्तुहरू काहीँ कतै कसैले गरे पनि होलान्। अब आफू अहिले पछिल्लो चरणमा हेर्नुहोस्, भोलि के हो थाहा छैन।
विगत के हो, इतिहास र भविष्य पनि नभएको, विगत पनि नभएकोहरूबाट केही कतै कहिलेकाहीँ अब यस्ता व्यवहारहरू भएका जस्तो हामीलाई पनि लागेको छ। तर तपाईँहरूलाई हामीले भन्न खोजेका पनि छैनौँ, कुनै सांसदले तपाईँहरू लक्षित नकारात्मक हेट स्पिच दिन खोजेको पनि छैन। मलाई भनेको के हो जस्तो तपाईँहरूले महसुस नगर्दा पनि हुन्छ। जसले गलत गर्छ ऊ चाहिँ अनुशासनको दायरामा आउनुपर्छ भन्ने हो। हामी पनि अभिभावक हौँ क्या, हामी एउटा जनताको प्रतिनिधि हौँ, तपाईँहरूका भावनालाई पनि हामीले बोक्नुपर्छ। तर हाम्रा भावनालाई पनि जनताका बिच जस्ताको तस्तै पुग्ने कुरा, पुर्याउने कुरा चाहिँ भूमिका खेलिदिनुपर्छ। सोध्दै जाँदाखेरि तपाईँ फलानाको हनुमान हो भनेर प्रश्न सोधिदिनु भयो, त्यो स्वाभाविक रूपमा त एउटा सांसदलाई, जनताको यत्रो भोट लिएर जितेको सांसदलाई त्यो राम्रो हो कि होइन? संसद परिसरमा देशको प्रधानमन्त्रीलाई तपाईँ तानाशाह बन्न खोजेको यो प्रश्न, तपाईँ हिटलर बन्न खोजेको, आफ्नो प्रधानमन्त्री, संसदले बनाएको प्रधानमन्त्रीलाई कल्पना गर्नुहोस् त। अनि यो देश दुनियाँले यो हेरिराखेको हुन्छ, सुनिराखेको हुन्छ। यो पाटोमा पनि तपाईँहरूको ख्याल पुगोस् भन्ने हाम्रो आग्रह हो। मैले यति कुरा राख्छु। धेरै धेरै धन्यवाद साथीहरू।
हस् हस्, धन्यवाद।
पछिल्लो समय विशेष गरी सम्माननीय प्रधानमन्त्रीज्यूमा आलोचनात्मक चेत पनि देखिन्न, प्रतिस्पर्धात्मक चेत पनि देखिन्न। आलोचनात्मक चेत भन्ने बित्तिकै के हो भने सहीलाई समर्थन गर्ने, गलतलाई चाहिँ विरोध गर्ने। हामीलाई दिएका सुझावहरू, आलोचनाहरू जो चाहिँ आफ्ना कमजोरीको जगमा छन् भने कमजोरी सच्याउने, होइन, कमजोरी छैन भने सफा गर्नुपर्ने। एउटा सरकार प्रमुख भएको नाताले सामान्य प्रधानमन्त्रीज्यूकै के देखिन्छ भने आलोचनाप्रति अलि असहिष्णुता देखिन्छ, होइन, र प्रतिस्पर्धीहरूलाई अस्वीकार गर्ने, अलि स्वेच्छाचारी, निरङ्कुश, अलोकतान्त्रिक ढङ्गले शासन सञ्चालन गर्ने, त्यसको प्रतिबिम्ब प्रतिनिधि सभामा परेको देखिन्छ। सरकारको निरङ्कुश चरित्रको छाया प्रतिनिधि सभामा परेको छ र त्यो प्रतिनिधि सभाका सत्तापक्षीय मान्यज्यूहरूले त्यसको थोरै वकालत गरिराख्नु भएको छ। त्यसै सन्दर्भमा सामान्य प्रधानमन्त्रीज्यूको असहिष्णु चरित्रको चाहिँ निरन्तरताको रूपमा मैले माननीय सुर्य थापाज्यूको अभिव्यक्तिलाई लिएको छु।
तर पनि अब एउटा माननीयलाई हनुमानै भनिदिने, अब प्रधानमन्त्रीलाई हिटलरै भनिदिने गर्दा त अलिक पत्रकारहरू पनि अलिक संयम हुनुपर्ने, अलि राम्रो राम्रो शब्द त प्रयोग गर्नु पर्यो होला नि त। पत्रकारहरूलाई पनि आचार संहिता त लाग्ला नि त, त्यही प्रश्न नै हो।
मलाई लाग्दैन त्यस्तो कानुनी हिसाबले गर्दाखेरि यो चाहिँ यी शब्दहरू अशिष्ट छन्, अमर्यादित छन् अथवा कानुनी हिसाबले वर्जित छन् भन्ने चाहिँ मलाई लाग्दैन। र त अब भले शब्द चयन प्रक्रियामा सम्बन्धित प्रश्नकर्ता पत्रकारज्यूहरूले शब्द चयन गर्दा अलि मिठास पूर्ण ढङ्गले चयन गर्दा पनि राम्रो हुन्छ, तर जुन जुन शब्दहरू यहाँले चयन गर्नुभएको छ त्यो आफैमा कानुनी हिसाबले वर्जित शब्द चाहिँ होइन।
जस्तो नि अब पेड पत्रकारहरूले भन्ने शब्द चाहिँ देखिन्छ, पेड भनेको बुझिहाल्नु, त्यो भनेको चाहिँ कता कता प्रतिपक्षीहरूले चाहिँ नि पैसै तिरेर पत्रकारहरू चाहिँ परिचालन गरेर हाम्रो विरुद्ध हो कि भन्ने जस्तो लक्ष्य देखिन्छ।
पैसा तिरेर।
के तपाईँहरूले त्यसरी पत्रकारहरूलाई पैसै तिरेर परिचालित गर्नुभएको छ प्रतिपक्षले?
अब सायद उहाँहरूले पैसा तिरेर यसरी पत्रकार परिचालन गर्नुहुन्थ्यो कि उहाँहरू जान्नुहुन्छ, अब हामी त्यो जान्दैनौँ। हामीले आजको दिनसम्म चाहिँ अब पत्रकार मित्रहरूले सहीको समर्थन गर्ने, गलतको विरोध गर्ने। अब गलत गर्दा पनि ठिक छ भन्नु भने त बादशाह नाङ्गै हिँड्दा पनि एकदम राम्रो पहिरनमा हिँड्नु भएको छ भन्नु जस्तै हो। त्यस कारण उहाँहरू चाहनुहुन्छ बादशाह नाङ्गै भइसक्नु हो, उहाँहरूको बादशाह अहिले नाङ्गै हुनुहुन्छ, होइन, सडकमै नाङ्गै हुनुहुन्छ, जनताले छ्याङ्गै देखिसकेका छ, होइन, भ्रष्ट बिचौलिया ठग भूमाफियाको एउटा जन्जालमा हुनुहुन्छ, सञ्जालमा हुनुहुन्छ। अनि जे देखाएको छ त्यही भन्दा चाहिँ उहाँहरूलाई असहज महसुस भएको। तर सत्य पत्रकारहरूले चाहिँ वास्तवमा निष्पक्षता र तटस्थताकै जगमा आफ्नो चाहिँ अब भूमिका निर्वाह गर्नुभएको छ भन्ने हामीलाई लाग्छ। त्यो जो उहाँहरूले चाहिँ आरोपित गर्नुभयो त्यो चाहिँ मिथ्या छ, त्यो सत्य होइन।
जस्तो अब व्यवस्थापन पनि गर्नुपर्ने, अलिकति कडाइ गर्नुपर्छ पत्रकारलाई, यहाँ व्यवस्थापन गर्नु पर्यो, व्यवस्थित गर्नु पर्यो भन्ने आग्रह पनि सभामुखलाई छ। त्यो भनेको चाहिँ के होला त?
होइन, यहाँलाई थाहा छ त्यो त व्यवस्थित गर्ने भनेको नियन्त्रण गर्ने हो। नियन्त्रण गर्नेको निम्ति उहाँले सामाजिक सञ्जाल प्रयोग र नियमन सम्बन्धी ऐनै ल्याइसक्नु भएको छ हो। आफ्ना विरोधीहरूलाई दमन गर्ने, प्रेस स्वतन्त्रता, विचार अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने, आफ्ना विरोधीहरूलाई हुर्मत लिने उद्देश्यले ऐनै ल्याइसकेका पात्रहरूले अब सभामुखलाई गुहार्ने कुरा त स्वाभाविक हो। झन्
जस्तो अहिले उहाँहरू सत्तामा हुनुहुन्छ, सत्तामा हुँदाखेरि यसरी सत्ताको नजरले हेर्नु स्वाभाविकै हो। भोलि हामी कुनै न कुनै बेला चाहिँ प्रतिपक्षमा पुग्छौँ भन्ने भ्याउन चाहिँ उहाँहरूले बिर्सिनु भएको कि अथवा के भएको हुन्छ?
होइन, उहाँहरूलाई के लागेको छ भने दुईटा ठुला पार्टी मिलिसकेपछि होइन, यो मिलेको के को निम्ति त भन्दा आफ्ना अपराध कर्महरूलाई ढाकछोप गर्न, त्यसलाई कानुनी वैधानिकता दिन, जेल जानुपर्ने मान्छेहरूलाई चाहिँ अब जेल जानुपर्ने परिस्थितिबाट वञ्चित गर्न, जेल गएका अपराधीहरूलाई छुटाउने, यति म्यान्डेट लिएर बनेको सरकार भएको नाताले गर्दा के गर्दा आफूलाई अनुकूल हुन्छ, के गर्दा आफूलाई सरकारमा पुर्याउने बिचौलियालाई अनुकूल हुन्छ, माफियालाई अनुकूल हुन्छ, त्यही अनुसार शासन गर्नुभएको छ, त्यही अनुसार विधेयक ल्याउनु भएको छ, त्यही अनुसार अभिव्यक्ति दिनुभएको छ। त्यस कारणले गर्दा उहाँहरूलाई चाहिएको के छ भन्दा अहिलेसम्म गरेका अपराध कर्महरूमा सफाइ चाहिएको छ, होइन, र थप अपराध कर्मको निम्ति वैधानिकता चाहिएको छ, त्यति हो। त्यस कारणले गर्दा उहाँले अहिले चाहिँ नियमित दुईवटा राजनीतिक दल मिल्ने र नियमित यो बाँकी कार्यकाल लुट्ने भन्ने उद्देश्यले आएको हुनाले गर्दा उहाँहरूमा देखिएको जो शासकीय अहङ्कार छ, शासकीय अराजकता छ, त्यो चाहिँ के छ भने गैर कानुनी नै छ, फेरि कानुन सम्मत छैन र जनताले नजिकबाट हेरिरहेको छ र जनताले उहाँहरूको सरकार सञ्चालन शैलीलाई चाहिँ अस्वीकार गरेको छ, अनुमोदन गर्दैन भन्ने कुरा नै सत्य हो। धन्यवाद।
सामाजिक सञ्जाल अध्यादेश छ नि, सामाजिक सञ्जाल अध्यादेश र त्यस पछाडिको घटनाक्रमहरू हेर्नुहोस् त। प्रश्नहरूसँग जब जवाफ छैन भने, प्रश्नका जब जवाफ आउँदैनन् भने यी खालका कुतर्कहरू आउन सक्छन्। हो, मर्यादित हुनुपर्छ। पत्रकार जगतलाई थाहा होला नि त, थाहा छ होला नि त। यसको मतलब यो होइन कि सोधिएका प्रश्नहरू ती प्रश्नहरूबाट जब उत्तर आउँदैनन् भने यी यस्ता तर्कहरू जायज होइनन्।
तपाईँहरूले यहाँनिर संसद भवन परिसरमा केही पत्रकारहरूलाई पैसा तिरेर पे गरेर ल्याउनु भएको छ, त्यस्तो आरोप आएको छ।
अथवा प्रतिपक्षले चाहिँ त्यसमा
किनकि प्रतिपक्षले चाहिँ सम्भवतः
त्यो तथ्य यस्तो हो, तथ्य रहित कुराहरू, भ्रमका भ्रामक कुराहरू सदनभित्र बोल्दाखेरि अब हिजोकै कुरा हेरौँ न, त्यहाँ एउटा शब्द मान्य सांसदको प्रश्नमा नआएका उत्तर र त्यहाँ एउटा शब्द छ, संसदीय गरिमाका शब्दहरू भएनन् भन्दै गर्दा घृणित शब्द, घृणित भनेर कसले प्रयोग गरेको छ? हिजोको त्यो प्रधानमन्त्रीको सवाल जवाफकोमा एकचोटि हेर्नु होला, घृणित भन्ने शब्द प्रयोग गरिएको छ भनेको त्यो शब्द चाहिँ संसदीय शब्द हो होइन नि त। अब तपाईँहरू अगाडि प्रधानमन्त्रीलाई सांसदले गरे प्रश्न त त्यो भइराखेको छ, त्यो अवस्था छ। अनि यहाँ तपाईँहरूले प्रश्न गर्दाखेरि त अनेक अनेक कुतर्कहरू आउलान्।
जस्तो आज तपाईँकै पार्टीको एकजना मान्यज्यूलाई चाहिँ सभामुखज्यूले समय बोल्ने क्रममा समय उपलब्ध गराउनु भएन, उहाँले विमति राख्नुभयो, यसमा चाहिँ तपाईँहरूले कसरी हेरिराख्नु भएको के
बिहान यो विषय आकस्मिक थियो हो, तथ्यले पुष्टि गरेको छ। कसरी आकस्मिक थियो भने सदन चलेको 3 घन्टा पछाडि प्रधानमन्त्रीको पोस्ट आइरहेछ सामाजिक सञ्जालमा, भनेको सदन चल्नु पूर्व आकस्मिक समयमा उठाउने आकस्मिक विषय थियो नि,
विषय के थियो त्यो पनि अलिकति
जो भारतमा भएको विद्यार्थीहरूमाथि त्यहाँ होस्टेलबाट लखटिएको छ, त्यहाँ भएको त्यो कुटपेट गरिएको छ, त्यो विषय आकस्मिक विषय हो नि त।
कुटपिट गरिएको छ।
विषय त्यो विषय उठाउन खोज्दै गर्दाखेरि सदनमा आकस्मिक विषय नै थियो, आकस्मिक समयमै मागेको हो। भनेको यो आज मात्रै होइन, यो अधिवेशन खुलेदेखि नै हामीलाई आकस्मिक समयमा उठाउने विषयहरू उठाउन खोज्दाखेरि सभामुखले पर्याप्त समय नदिने, समय नदिन खोज्ने, त्यही विषय त 3 घन्टा पछाडि त प्रधानमन्त्रीकै पोस्ट ट्विट आएको छ क्यारे भनेको हामीलाई बोल्नलाई रोक्न खोज्ने शैली त देखिहालेको छ।
उहाँ चाहिँ रासोपाकै सांसद भएको कारणले चाहिँ समय पाउनु भएन यसरी बुझ्नु।
पक्का हो नि, तथ्यले पुष्टि गरेन र भने 3 घन्टा पछाडि यदि आकस्मिक विषय थिएन भने 3 घन्टा पछाडि त प्रधानमन्त्रीको ट्विट आएको छ क्यारे त आकस्मिक विषय थियो नि, आकस्मिक विषय हो नि, पाउनु भएन आकस्मिक विषय आकस्मिक समयमा राख्न भनेको नदिने रोक्ने शैली नै छ।
जस्तो हिजो सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ केही पत्रकार साथीहरूले प्रश्न गरेका थिए, तपाईँ चाहिँ अलिकति तानाशाही बन्नु भएको हो कि अथवा हिटलर भन्ने शब्द पनि त्यहाँ प्रयोग गरिएको पाइयो। तपाईँहरू अलिक पछिल्लो वर्गको नेता हुनुहुन्छ, अहिले नयाँ उदाउँदो खालको नेता हुनुहुन्छ, तपाईँहरूले चाहिँ यस्ता खालका यी प्रश्नहरूलाई त्यति आपत्तिजनक रूपमा लिनुभएको छ कि अथवा जवाब चाहिँ दिनुपर्छ जस्तो लाग्छ, के भन्नु?
यस्तो हो, कस्तो भन्दा को साथीले कुन शब्द चयन प्रयोग गर्नुभयो, म त्यो शब्द चयनमा गइनँ। अब त्यो शब्द चयन कतिको जायज थियो थिएन त्यहाँनिर प्रश्नकर्ता साथीलाई नै थाहा होला। तर के हो भने नि पुष्टि भएको कुरो के हो, उत्तर नआएको कुरो त पुष्टि भएको कुरा हो नि। सदनमा एउटा सांसदले गरेको प्रश्नमा पनि उही आन्सर छ, उस्तै आन्सर छ। सार्वभौम सदनमा एउटा निर्वाचित सांसदले गरेको प्रश्न उत्तर कार्यक्रममा नि उस्तै छ, दिन्न उत्तर भन्दिनँ होइन, छ नि त शैली गजबको। अनि त्यो शैली बाहिर पनि देखिया हो।
एकजना सांसदले बोलेको विषयमा अर्को सांसदसँग प्रतिक्रिया लिइराख्नु राम्रो होइन।
होइन हजुर, सत्तामा हुनुहुन्छ त्यसले गर्दाखेरि।
सुन्नुहोस् न, होइन, त्यसैले उहाँले सोधेको प्रश्न विषयमा प्रश्न सोध्ने हो भने उहाँसँगै सोध्नुहोस्, उहाँले कुन तात्पर्यले किन बोलेर बोल्नुभयो। जहाँसम्म मलाई के लाग्छ भने म प्रेस स्वतन्त्रतामा विश्वास गर्छु। हामीले र प्रेस स्वतन्त्रतामा विश्वास गर्ने भनेको प्रेस पनि स्वतन्त्र पनि हुने हो, मर्यादित र रेस्पोन्सिबल हुने पनि हुने हो।
पोलिटिसियनहरू पनि मर्यादित र रेस्पोन्सिबल हुने। लोकतन्त्र भनेको सबै आफ्नो ठाउँमा सिन्सियर, लोकतन्त्रप्रति प्रतिबद्ध र मर्यादित भयो भने मात्रै राम्ररी अगाडि बढ्छ। धन्यवाद।